जात्रा नाचघरमा गाईजात्रा।
Nepal's number one jewelry brand, certified सुन तथा हिराका गहनाका लागि श्री रिद्धि सिद्धि ज्वेलर्स।
एकचोटि जोरदार तालीको साथमा स्वागत गरौँ राष्ट्रभक्तिले ओतप्रोत भएको प्रहसन सिमाना। कलाकारहरू हुनुहुन्छ शिवशङ्कर रिजाल, जोगिन्दर र सुरेन्द्र केसी मुला।
ल, हिन्दुस्तानको प्रहरी यो धरती नै डगमगाउँदै नाच्दै आउँदा पनि नेपालको बहादुर प्रहरी यसरी सुतेर बसिरहेको छ। यस्तोले चाहिँ यो आफ्नो जमिनको सुरक्षा कसरी गर्छ यार? ए बहादुर उठ, बहादुर उठ, ए बहादुर।
ओइ, तैँले सुत्या भने मलाई? सुत्या होइन, हायो रब्बा हायो रब्बा हायो, यस्तो पनि गीत हुन्छ काहीँ? राष्ट्रभक्तिले ओतपोत गीत सुनिरहेको थिएँ, सुन गीत भने यस्तो हुनुपर्छ।
यो गीत हामीलाई काम छैन यार,
तँलाई किन काम छैन?
यो गीत हामीलाई काम छैन।
किन?
अब हाम्रो बिहारबाट पहिलो कुरो हिमालय देखिँदैन हेर्नु। अब दोस्रो कुरो हामी बिहारीहरू बिहान उठ्न साथ बारीको पाटोमा के के देख्छौँ, के के देख्छौँ भने उस्तै मौका पर्दा भर्खर टुसाएको हिमाल देखिन्छ यार। यो काम छैन।
ओइ, हिजोसम्म यो बोर्डरमा अर्कै ड्युटी गर्न आएको थियो, आज तँ आछस्,
हामी पाकिस्तान बोर्डरमा थियो, हिजो दिल्ली सरकारले यो नेपाल बोर्डरमा पठाइदिएको छ, हिजो भर्खरबाट आएछु हजुर।
परिचय गरौँ नि त।
ल परिचय गर्नु ठिक छ हजुर, नयाँ मान्छे छ हजुर।
तेरो नाम के तेरो?
हाम्रो नाम त जोगिन्दर,
अनि घर चाहिँ?
हाम्रो घर छ मोतिहारी, ससुराली छ सीतामाढी, श्रीमतीको नाम छ फुलमती प्यारी, ससुराको नाम छ अटल बिहारी।
बडो छन्द मिलाएर नाम रहेछ।
हजुर,
अनि तेरो बालबच्चा नि?
हाम्रो बालबच्चा पहिला थिए, अहिले छैन।
किन?
अब पहिला बालबच्चै थिए, ती बालबच्चा अहिले जवान भए यार।
अनि श्रीमती नि?
श्रीमती त हजुर किन भन्नु, कोरोनाले गर्दा
कोरोनाले मरी?
कहाँ मर्नु, गाउँका सबै मरे, त्यही एउटा बाँची यार।
अनि राम्रै कुरा हो त यो।
के राम्रो भन्ने यार। त्यसपछि चाहिँ हामी पटनामा ड्युटी गरेका थिए। अब पटनामा सहरमा कोरोना फैलो भनेर श्रीमतीलाई गाउँ पठाएको। अरे हजुर बस नै यमुना नदीमा खस्यो यार।
श्रीमती मरी?
कहाँ मर्नु, त्यसको बस छुटेछ यार।
झन् राम्रो कुरा हो त यो।
के राम्रो भन्नु हजुर, घरमा खाना बनाउँदै थिए, बम पड्का जस्तो गरेर प्रेसर कुकर भस तरिकाले पड्क्यो यार।
यतिखेर श्रीमती मरी?
कहाँ मर्नु, त्यसलाई मिक्स भएर खाना मै बनाउँदै थिएँ यार। 2 महिना घाउ छ, 2 महिना हजुर हस्पिटल बस्नु पर्यो यार।
अनि समस्या के भयो त श्रीमती मरेको छैन भने? तँलाई टेन्सन चाहिँ किन भएको त? अनि
टेन्सन हुँदैन, प्रत्येक दिन 5000 रुपियाँ श्रीमतीले मागेर हैरान गरे यार।
दिनको 5000 होइन, के गर्दो रहेछ त्यसले पैसा?
5000 हजुर, खोइ के गर्छ के गर्छ, दिएको भए पो थाहा हुनु यार, त्यो त थाहा छैन। माग्न चाहिँ मागे तर दिएको छैन। साले तैँले रासनै कार्ड बनाउला जस्तो गरेर हाम्रो 3 पुस्ते सोधिस्, तेरो नाम चाहिँ के छ?
मेरो नाम मुला साग,
कस्तो यार, बहादुरको नाम पनि कस्तो मुलाको साग। अनि बाउको नाम?
बाउको नाम राय साग,
अनि हजुरबाउको नाम?
लट्या साग।
सागै साग रहेछ भनेपछि तेरो गोत्र के छ?
गोत्र अब सागै साग भएपछि के हुन्छ? गुन्द्रुक।
अनि ससुराली चाहिँ काशीको घान्द्रुक।
ठ्याक्कै भन्यो यसले।
अनि तेरो घर चाहिँ कहाँ हो त?
मेरो घर चाहिँ हजुरबाउको घर यो महाकाली भेग, बाउको घर गण्डक भेग, मेरो चाहिँ लिपुले।
साले लिपुलेक हिन्दुस्तानीको जग्गा तेरो कसरी भयो?
ओइ कसरी भयो लिपुलेख तेरो?
कसरी भयो? अरे यार लिपुलेक हाम्रो कसरी भयो तँलाई थाहा छैन?
कसरी भयो?
हामीले मानसरोवर जाने बाटो बनाइसक्यौँ, हामीले त्यहाँ बिजुली बत्ती पानी लगिसक्यौँ यार, त्यहाँ बस्ती बसालेपछि हाम्रो भएन त्यो।
अर्काको देशको जमिनमा बाटो बनाउँदैमा बिजुली लैजाँदैमा तेरो हुन्छ? लिपुलेख त हाम्रो देशको नक्सामै छ, के कुरा गरेको तैँले? ए तिमीहरूको त्यत्रो ठुलो भूमि हुँदा हुँदै हाम्रो सानो भूमिमा किन आँखा लाउँछस् है सुकुम्बासी?
ए साले सुकुम्बासी भनेर हामीलाई नहेर, सुकुम्बासी भनेर नहेर।
सुकुम्बासी नभए अर्का जमिन किन खोजिस् त?
तेरो देशमा सुकुम्बासी छैन।
छ। अस्ति मात्रै हाम्रो देशको सुकुम्बासीको घरमा बागमतीको बाढी छिरेर 5 करोडको सामान क्षति भयो अरे।
ए सुकुम्बासीको घरमा बाढी पसेर 5 करोडको क्षति भएछ। कस्तो सुकुम्बासी नेपालमा यार? हाम्रो हिन्दुस्तानमा त जग्गा जमिन धन सम्पत्ति नहुने सुकुम्बासी हुन्छ, तेरो देशमा कस्तो किसिमको सुकुम्बासी छ यार?
हाम्रो देशमा दुई किसिमको सुकुम्बासी छ, एउटा खोला ओगटेर बस्ने हुकुमबासी, अर्को ललिता निवास कब्जा गरेर बस्ने सुकुम्बासी। दुई किसिमको छ। यहाँ त तिमीहरूले हामी नेपाली, मेरो श्रीमती पनि कहिलेकाहीँ बोर्डरतिर जाँदाखेरि 5 रुपियाँ भए पनि घुस माग्छस् तैँले।
हामी हिन्दुस्तानीलाई 5 रुपियाँसँग दाजेको तैँले? 5 रुपियाँसँग हिन्दुस्तानी प्रहरीलाई 5 रुपियाँ दिएन भने एउटा बिडी भए पनि लिएरै छाड्छु यार।
5 रुपियाँ।
कुरा गर्छ यार।
त्यही फरक छ भारतीय प्रहरी र नेपाली प्रहरीमा।
भारतीय प्रहरी र नेपाली प्रहरीमा आकाश जमिनको फरक छ यार। हिन्दुस्तानको धनी प्रहरी 5 रुपियाँमा बिक्छ, एउटा बिडीमा बिक्छ, तर गरिब देशको चाहिँ गरिब प्रहरी, नेपालको गरिब प्रहरी चाहिँ सुडान घोटला 100 केजी सुन 33 केजी सुनमा बिक्छ यार। बस फरक यही छ यार, फरक यही छ।
ठुलो छ नि त, हाम्रो हृदय ठुलो छ।
ठुलो, त्यही भएर तिमीहरूलाई रोग पनि ठुलो ठुलो लाग्दो रहेछ।
कसरी थाहा भयो तँलाई?
कसरी थाहा भयो? तिमीहरूका रोग लागेको मान्छे जति सबै वीर हस्पिटल टिचिङमा नगएर हाम्रो दिल्लीको मेदान्त हस्पिटलमा देखाउन आउँछन्, ती देखेर थाहा भयो यार। टिचिङ र वीरलाई मेदान्त बना न यार, सबै मान्छे किन दिल्ली जान्छ यार?
मैले भने नि हाम्रो हृदय विशाल छ भाइ, हाम्रो हृदय विशाल छ, विशाल छ।
के छ? ए छ
अच्छा
नेपालीको हृदय विशाल हो, भित्र भित्र खोक्रो छ यार।
अनि के त?
सबका सब छानबिन गर्ने हो भने सबै टाउके नेताहरू भ्रष्टाचारी केसमा जेल जान्छन् यार। तिमीहरू विशाल छ।
ओए तेरो देशमा भ्रष्टाचार हुँदैन? त्यो लालु यादव भ्रष्टाचार गरेर जेल गएको हो, त्यो केजरीवाल भ्रष्टाचार गरेर जेल गएको हो। ठुलो कुरा गर्दो रहेछ।
हाम्रो देशमा लालुले गर्छ भ्रष्टाचार, तिमीहरूको देशमा बाघ र भालुले गर्छ भ्रष्टाचार यार। अरे यार, संसारमा नाम कमाएको हिन्दुस्तानी प्रहरी हो म।
कसरी नाम कमाइस् तैँले? हाम्रो अगाडि तैँले कसरी नाम कमाइ?
अरे यार, चाइना र पाकिस्तानको बोर्डरमा बसेर चाइना र पाकिस्तानलाई जितेको मान्छे म।
तिमीहरूले चाइना र पाकिस्तानलाई जित्या, त्यो चाइना र पाकिस्तानलाई जित्ने पनि तिमीहरूले हामी गोर्खाली फौजलाई साथमा लिएर हो।
त्यो त हो, त्यो त हो।
होइन, हामी गोर्खा फौजले पनि कति देशलाई मात्र सुरक्षा दिनु हो? तिमीहरूको देशलाई पनि सुरक्षा दिनै परेछ, यता बेलायतलाई पनि सुरक्षा दिनै परेछ, यता ब्रुनाईलाई पनि सुरक्षा दिनै परेछ। हामी गोर्खालीले कतिलाई मात्र सुरक्षा दिने?
हिन्दुस्तान र नेपालमा धेरै फरक छ। हाम्रो हिन्दुस्तानमा दिल्ली छ,
हाम्रो देश नेपालमा पनि सिल्ली छ।
अरे हाम्रो हिन्दुस्तानमा कुतुब मिनार छ,
हाम्रो देशमा पनि देश बनाउँछु भने दुई चारजना नेता बिमार छ।
अरे हाम्रो देशमा वीर सेना र वायु सेना छ।
ए त्यस्ता वीर र बाहिरलाई त हाम्रो देशको धानले डङ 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 ढ्याङ ठगाएर ठिक पारिदिन्छ।
मेरो हिन्दुस्तानमा ताजमहल छ।
हाम्रो देश नेपालमा पनि बबर महल छ। केमा सक्छस्?
अरे यार, कम्पिटिसन गर्छ यार।
गर्छु।
मेरो हिन्दुस्तानमा 101 छ।
हाम्रो देश नेपालमा झन् 601 छ।
तुरुन्तका तुरुन्त कम्पिटिसन गर्छ यार।
गर्छु।
हाम्रो हिन्दुस्तान एउटा यस्तो देश हो जसले संसारभरि अगस्त 15मा संसारभरिलाई चकित हुने गरेर भारत स्वतन्त्रता दिवस मनाउँछ यार।
नेपाल देशले कहिले पनि स्वतन्त्रता दिवस मनाउँदैन। संसारमा एउटै मात्रै देश नेपाल हो जुन देश कसैको गुलाम कहिले पनि भएन।
हिन्दुस्तानको 20 लाख फौजमा एक नम्बरमा नाम निकालेको मसँग कम्पिटिसन गर्न खोज्छस् त?
कसले केमा नाम निकाले तैँले?
मैले 20 लाख फौजमा एक नम्बरमा प्रहरीमा नाम निकालेको मान्छे म।
कति पढाएको छस्?
कति पढेको छु? 16 कक्षा।
16 कक्षा नै हुँदैन, कसरी पढिस्?
साले मैले इन्डियामा 10 कक्षा पढेको, तेरो देशमा 16 कक्षा भयो?
बाठो रहेछ। तैँले 16 कक्षा पढे?
16 कक्षा पढे।
ए भाइ, मैले पनि धेरै पढे मान्छे म।
तैँले कति पढेको छ?
लोकसेवा आयोगमा जाँच्दैन एक नम्बरमा पास भएर बिए पास गरेँ मैले।
बिए।
सालेले जम्मा दुईटा अक्षर पढेको रहेछ, त्यो पनि उल्टो भन्छ यार। बिए होइन एबी भन्न, एबी। ए लोकसेवा पास गरे। ए नेपालमा एउटै फेयर संस्था भनेको लोकसेवा मात्रै छ, हामीले बुझेको छु। तैँले लोकसेवा पढेको हो किन? तँलाई एउटा प्रश्न सोधेर तेरो यो दिमाग चेक गरौँ।
ल गर्न गर, ल पढे,
तैँले लोकसेवा पढेको? ल लोकसेवा पढेको भने ल म तँलाई चेक गर्छु ल।
ल गर।
ल मध्यरातमा सूर्य उदाउने देश कुन हो?
नर्वे,
नर्वे। बस। मध्यरातमा सत्ता परिवर्तन हुने देश कुन हो?
नेपाल।
अरे यार, अच्छा यो भ्यान्टा रोपेको ठाउँबाट मुला कसरी उम्रियो?
यत्र हजारौँ पढे लेखेका पत्रकारको बिचमा दुई अक्षर नपढे ऋषि धमला जसरी निक्ल्यो त्यसै गरी निक्ल्यो।
ए यहाँ हिजो अमेरिकामा हुँदा ब्याङ्क चुट्ने, नेपालमा आउन साथ सहकारी लुट्ने को हो भन?
तपाईँहरू भन्ने कि मै भन्ने हो? रवि लामिछाने,
ए तिमीहरूको हिजोको नेता दाहाल अहिले आएर बेहाल हाल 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 भनेको को हो?
बिचरा प्रचण्ड।
मिलाए यार, मिलाए। अनि नेपालमा भ्रष्टाचारीको कुलदेवी भन्दा कसलाई चिनिन्छ?
कसलाई चिनिन्छ हजुर? मै भनिदिउँ? दर्शकलाई जिम्मा दिएँ, ल उसलाई भन्यो भने ऊ रिसाउँछ, उसलाई भन्यो भने ऊ रिसाउँछ, उहाँहरूलाई जिम्मा लगाइदियो आनन्दलाई।
ल कुरा
कति पढाएर तैँले 16 क्लास। मलाई प्रश्न सोधे जस्तो तँलाई नि यहाँ सोधौँ, तँलाई चेक गरौँ, सजिलो प्रश्न सोध्छु।
ल सोध, ल सोध, ल सोध, ल चेक गर, ल चेक गर, ल सजिलो, ल चेक गर।
ल भन, चिन कुन देशमा पर्छ?
साला चीन कुन देशमा पर्छ? बडा घिनौनो प्रश्न गर्यो यार। चाइनामा, चाइनामा।
आउँदो रहेछ भाइ। ल भन, एरोप्लेन सबैभन्दा पहिला कहाँ उडाएको थियो?
एरोप्लेन प्लेन तेरो बाउको टाउको आकाशमा उड्याएको थियो यार। यस्तो प्रश्न बच्चालाई सोध्ने प्रश्न सोध्छ यार।
ओए, यो घाँटीभन्दा माथिको भागलाई के भनिन्छ?
के रे तेरो हजुरबाउ बाउको टाउको भन्छ यार।
घाँटीभन्दा माथिको भागलाई के भनिन्छ? ल इङ्ग्लिसमा सोध्छु तँलाई, इङ्ग्लिसमा म एक आम मान्छे हुँ भन्नलाई कसरी भनिन्छ?
म एक आम मान्छे हो, I am एकदम म्याङ्गो म्यान। ए देखि, तँलाई प्रश्न गरी तैँले जनतालाई सोधिस्, हामीलाई तैँले प्रश्न गरिस्, हामीले झपसिनीको तपसिनी उत्तर दिए। त्यही भएर हिन्दुस्तानी र नेपालीमा फरक छ। अरे यार, हिन्दुस्तान र नेपालमा फरककै कुरो गर्नुहुन्छ भने हिन्दुस्तानमा एउटा प्रधानमन्त्रीले 15-15 वर्ष देश चलाउँछ, नेपालमा 15 वर्षमा 60वटा प्रधानमन्त्री हुन्छ।
60वटा प्रधानमन्त्रीले देश चलाएर के भयो त? हाम्रो एउटै प्रधानमन्त्री भन्ने, एउटै प्रधानमन्त्री एउटा किडनी भए प्रधानमन्त्रीले सबको बाउको बिहा देखाइदिन्छ। के कुरा गर्छ यसले?
तिमीहरूको यस्तै ताल हो भने अहिलेको बङ्गलादेश जस्तो हुन्छ नेपाल, याद गर।
ए हुँदैन, नेपाल बङ्गलादेश जस्तो हुँदैन। अब नेपाल बङ्गलादेश जस्तो हुनको लागि आन्दोलन गर्ने विद्यार्थी नेताहरू चाहिएन। सबै आन्दोलन गर्ने विद्यार्थीहरू खाडीतिर अल्मलिया छन्। म बुढोले आन्दोलन गरेर भएन, बालबच्चाले गरेर भएन। हाम्रो देश बङ्गलादेश हुँदैन।
फेरि एउटा कुरो, तिमीहरूको देश नबन्नुको कारण नेता अल्छी। नेताले काम गर्नु परेन, नेताले काम गर्नु परेन।
हाम्रो देशको नेताले काम गर्नु परेन भन्छ। जा गएर हर्क साम्पाङलाई हेर, त्यहाँ चुनाव जितेको भोलिपल्ट कुर्सीमा गएर बस्नुपर्ने मान्छे ढुङ्गा माटो गिट्टी बालो बोक्न जान्छ। त्यस्तो देशको नेता भएको छ खाम।
अरे यार, नेताले ढुङ्गा गिट्टी बोकेर हुन्छ? नेताले त नीति बनाउने हो, नीति।
तिमीहरूको देशको नेताले नीति बनाउँछ, हाम्रो देशको नेताले हामीलाई घिटी घिटी। तिमीहरूको देशको नेताले नीति बनाउँछ, हाम्रो देशको नेताले चाहिँ नि सहकारी ठग, चोर, डाका, बदमास, गुन्डालाई सत्तामा लिएर आउँछ। फरक छ भाइ। यता सुन, एउटा कुरा भन्छु, माइन्ड नगर ल, यसलाई मन गर्नु है।
के
तँलाई म 500 दिन्छु है, मलाई 500 गज सिमाना सार्न then.
ए 500 रुपियाँले 500 गज सिमाना सार्ने भने नेपालको सिमाना विस्तार गर्ने। तेरो कत्रो मुटु रहेछ म हेर्छु। ल सार, ल सार, सार, सार।
साह्रो 500 गज है।
ए ल 500, ल सार, ल सार, ल सार, ल सार।
ल 500 रुपियाँले 500 गज सिमाना सार्न पाइयो भाइ। आज मसँग 2 करोड रुपियाँ दाम थियो भने त 500 500 500 500 गर्दा गर्दा हाम्रो देशको सिमाना त दिल्लीसम्म पुग्ने रहेछ। के गर्ने अब त पैसा छैन।
ए तैँले मसँग साँच्चीकै जिस्केको छस् कि ख्याल ख्यालमा?
साँच्चीकै।
त्यसो भए ठिक छ, हामीलाई ख्याल ख्याल गरेको मन पर्दैन।
अच्छा,
साले हिन्दुस्तानीको सेनाको अगाडि, प्रहरीको अगाडि नेपालको सिमाना सार्ने तैँले, तेरो त्यत्रो हिम्मत? जाछ सिमानातिर, जाछ सिमानातिर, जाछ तिर।
तैँले सार भने त हो नि,
राष्ट्र र राष्ट्रियता र जातित्वमा कहिले नजिस्की, तिर।
आफैले राख भन्छ।
कुरा गर्छ यार, टेन्सन दिलायो यार यसले त मलाई यार, टेन्सन दिलायो यार।
ल
ए यो टेन्सन भएपछि मैले केही खानुपर्छ। तँसँग खैनी छ, बिडी छ, तमाखु छ, त्यसो भए के छ त
छैन छैन छैन, मलाई त सन्चै छ, आरामै।
यार? त्यो त मैले पनि देखिरहेको छु यार, सन्चै छ आरामै छ त मैले पनि देखिरहेको छु यार। तिमीहरूले यार, तिमीहरूलाई हामीले कति सहयोग गरेछौँ यार, तर तिमीहरू नेपालीहरू अवगुणै हो यार।
ए
हिन्दुस्तानले कति सहयोग गरेको छ, तिमीहरूले किन गुण देख्दैनौ यार?
हामीले चाहिँ सहयोग गरेको छैन तिमीहरूलाई।
के सहयोग गरेको छ हिन्दुस्तानलाई नेपालले?
ल यिनीहरू 100 रुपियाँ दाम बोकेर हामी कहाँ आउँछ, हामी यिनीहरूलाई 160 बनाएर दिएर पठाउँछौँ। सहयोग गरे भएन त्यो? गरेको छैन भन्छ।
अरे यार तिमीहरू मूर्ख हो, मूर्ख हो, तिमीहरू नेपाली भनेको मूर्ख हो यार, तिमीहरू भेडा हो यार, भेडा हो।
कसरी मूर्ख हो? भेडा हो रे? कसले भने भेडा भनेर?
ए थोरै मैले भनेको छु यार, तपाईँहरूकै नेता, सर्वोच्च नेता गणेशमान सिंहले भनेको होइन नेपाली भेडा भनेर।
कसले भने? ए त्यो हामीलाई भने होइन, त्यो त उसकै छोरो प्रकाश मान सिंहलाई भने हो। हेर हाम्रो देशमा हामी जनता एकदम राम्रो, नेता मात्रै गलत हो क्या हाम्रो देशको।
ठिक छ, हामी नितेश कुमारलाई अहिले पटनाबाट फोन गरेर बोलाइदिन्छु, अहिले त दिल्लीमा हुनुहुन्छ उहाँ होइन? नितेश कुमार दिन्छु, तर नितेश कुमारको साटो दुईटा नेपाली दिएन हामीलाई, डाक्टर भगवान कोइराला र डाक्टर सन्दुक रोहित दिएन।
हो ए दिन्छु तँलाई। 33 कोटी भगवान्मा एउटा भगवान, हजारौँ बम बारुद गोली बन्दुकमा एउटा सन्दुक, त्यस्तो मान्छे दिन्छु म यसलाई। ओइ सन्दुक रुइतको बारेमा थाहा छ तँलाई? सन्दुक रुइतले उत्तर कोरियाको राष्ट्रपतिको आँखा शल्यक्रिया गरे मान्छे, सानो मान्छे हो। त्यस्तो मान्छे मागिस् भने यही खुकुरीले तेरो खुट्टा छप्पकै काटिदिन्छु फेरि।
साले यार हेपेर खुट्टा काटिदिन्छु भन्छ, तैँले मलाई हेपेर खुट्टा काटिदिन्छु भनेको?
काटिदिन्छु।
मैले बोर्डरमा धेरै बैरीहरूको, धेरै शत्रुहरूको खुट्टा काटेको मान्छे हुँ म।
अनि टाउको चाहिँ किन नकाटे?
टाउको त अरूले नै काटिसकेको रहेछ पहिले यार।
गोर्खाली फौजले काटे हो त्यो।
गोर्खाली फौजले। ए यता आइज, आजभरको ड्युटी गरेको छु यार म। हिन्दुस्तानी प्रहरी त नेपाली प्रहरी यार, हामी यसरी झगडा गर्ने यार, हामी त मिल्नुपर्छ यार होइन?
मिल्ने
यहाँ घाम पानी नभेटिकन ड्युटी गर्छु, हामीलाई दिल्लीले विश्वास गर्दैन, तँलाई काठमाडौँले विश्वास गर्दैन। आज एउटा इतिहास बनाऊ बो यता सुन, आज तँसँग एउटा सल्लाह गर्छु, इतिहास बनाउने हो, बनाउने इतिहास।
के गर बनाउने?
ल आज त र म मिलेर सिमाना मिच्छु, सिमाना मिच्छु,
तैँले मैले सिमाना मिच्ने हो, बराबर मिच्नुपर्छ नि।
बराबर बराबर, ल ल बराबर बराबर, ल सिमाना मिच्छु।
ल बराबर मिच्छु है त। ल इन्ची टेप पनि यही छ। ल
ल तेरो पहिला तेरो नेपालको ल भारतपट्टि, ल तेरो तेरो, ल ल ल ल ल ल त्यहाँ चिन्ह लाग, चिन्ह लगा बस।
ल ल 1 मिटर म मिच्छु। ल यो 1 मिटर ठ्याक्कै यहाँसम्म, ल यहाँसम्म भयो। ल अब भारतपट्टि
ल अब यता, अब भारतले अब यो अलि अलि पर, अलि पर,
यो 1 मिटर हे हो त,
यहाँ पो 1 मिटर त यार, तेरोपट्टि त 160 लिएर जान यार।
160
अलि पर, अलि पर, अलि 160।
160 किन?
ए हाम्रो 1 रुपियाँ तेरो देशमा 160 हुँदैन यार, कस्तो मान्छे यार।
ए हुँदैन, जहाँको त्यही राख, पर्दैन, म मान्दिनँ।
तेरो 160 यहाँ बस, कस्तो कुरो गर्छ यार।
ए यो हुँदैन, ए चाहिने कुरा गर्नुपर्छ। हामीले चाहिँ 1 मिटर 60, उसले चाहिँ 160 60 अरे। हाम्रो सिमाना 1 मिटर 7 साल त तिमीहरूको गोरखपुर नपुग्दै यिनीहरूको सिमाना त काठमाडौँको भक्तपुर आइपुग्ने रहेछ। हुँदैन, जहाँको त्यही राख, हुँदैन, हुँदैन।
एकचोटि हिन्दुस्तानीले सिमाना सारेपछि साह्रो साह्रो, याद गर,
ओए जबरजस्ती गरे तैँले?
जबरजस्ती होइन। हिन्दुस्तानीले एकचोटि जङ्गे पिलर सारेपछि साह्रो साह्रो।
ओए त भनेको टेर्दैनस्, जबरजस्ती गर्छस्?
अरे जबरजस्ती होइन, कहिले पनि इन्डियन ब्याक भएर हेर्दैन, अगाडि बढेपछि बढ्यो बढ्यो।
कति मिठो हो नेपालको सिमाना तिमीहरूले। यो तेरो ठाउँमा लगेर राख्छस् भने राख, होइन भने यो जङ्गे पिलरको रक्षा गर्न मैले जङ्गबहादुर बोलाउनु नपरोस्।
ए धेरै कराइस भने टाउको काश्मीर, जिउ कन्याकुमारी पुऱ्याइदिन्छु, याद गरिस्।
तैँले न्यु खोज्या हो?
हो
यो जङ्गे पिलर यता सार्छस् कि सार्दैनस्?
अरे यार, तेरो काला पानीमा हिन्दुस्तानीको सेना बसेपछि कहिले ब्याक भयो? भएन। एकचोटि हिन्दुस्तानीले सारेपछि साह्रो कहिले ब्याक हुँदैन, याद गर।
ओए नेपालको नेता त बोलेनन् बोलेनन्, यो जङ्गे पिलरको रक्षा गर्न म जङ्गबहादुरलाई पुकारौँ, बोलाउँ म।
अरे यार जो आए पनि केही फरक पर्दैन।
हो बोलाउनै पर्यो।
हट बोला।
ए जङ्गे, तिम्रो पिलरको रक्षा गर्नु आउनु पर्यो। यो भारतीयले तिम्रो पिलर सार्यो, यसले।
रहेछु हजुर। अरे बाप रे बाप, हे भगवान, अरे भगवान मात्र भनेको माथितिर पृथ्वी नारायण शाह एक औँला उठाएको देखिरहेछु हजुर। सायद पृथ्वी नारायण शाहले हामी हिन्दुस्तानीलाई औँला उठाएको हुनुपर्छ हजुर। अरे हजुर, हामीबाट गल्ती भयो हजुर, गल्ती भयो। आज हजुर संसारकै वीर योद्धाहरू, संसारकै वीर विभूतिहरूलाई पृथ्वी लोकमा देख्ने मौका पाए हजुर। आज भए हे महाकाल, आज हाम्रो आएकै हो त काल हजुर।
हो, यसरी ज्यादती गरिस् भने तेरो काल आएकै हो।
अरे हजुर, हामीले पहिला सिमाना दिँदाखेरि वर्तमान शासक कोही बोलेनन्, नेपाल लोकबाट कोही आएन। आज सिमाना मिच्दा नेपाल लोकबाट नआए पनि पृथ्वी लोकबाट तपाईँहरू आउनुभयो। अरे हजुर, हामीले ठुलो गल्ती गऱ्यौँ, क्षमा पाऊ हजुर, क्षमा पाऊ हजुर। जहाँ छ सिमानामा ती राखिदिन्छु हजुर। अरे हजुर, क्षमा दिनुहोला हजुर, हामीलाई ज्यान उपहार दिनुहोला, हामीबाट ठुलो गल्ती भयो हजुर।
जा, तँलाई क्षमा दिए।
हजुर धन्यवाद
एउटा कुरा याद राख, यसरी यहाँ दापबाट निस्केको खुकुरी निस्केपछि यसले भोक नखाइकन दापभित्र छिर्दैन, भोक आफै खाइदिन्छु बरु यो सिमानाको रक्षा गर्न।
हजुर,
जा, तँलाई माफ दिए।
धन्यवाद, धन्यवाद, हामीलाई माफी दिनुभयो।
हो,
तपाईँहरू जस्तो वीर योद्धा, वीर विभूतिलाई यो बिहारी लालको जय नेपाल हजुर, जय नेपाल। अरे हजुर,
हामी यति सोझा र सिधा छौँ नि नेपालीहरू, तैँले दुध मागिस् भने खिर दिन्छु, यसरी सिमाना मिचिस् भने खुकुरीले चिरिदिन्छु।
हजुर, अरे हजुर, हामीलाई माफी दिनुभयो। यो सुन्दर देशप्रति यो हिन्दुस्तानी नागरिकको कहिल्यै पनि कुदृष्टि हुने छैन हजुर। अरे हजुर, नेपाल मेरे अच्छा दोस्त,
हिन्दुस्तान पनि मेरो अच्छा दोस्त।
जय भगवान पशुपतिनाथ।
जय श्री गोरखनाथ।
गाईजात्रा नाचघरमा गाईजात्रा।
Nepal's number one jewelry brand, certified सुन तथा हिराका गहनाका लागि श्री रिद्धि सिद्धि ज्वेलर्स।